नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। त्रिभुवन विश्वविद्यालय कहिले तङ्ग्रिएला, के मेरिटोक्रेसीको पालना अक्षरश गरिएला? नेतृत्वमा पुगेकाहरूले विश्वविद्यालयलाई जीवित बनाउलान्? तमाम प्रश्नको सुलीमा त्रिवीले अग्नि परीक्षा दिइरहेको छ। शैक्षिक क्यालेन्डर पालनादेखि शैक्षिक वातावरण सिर्जना गर्न चुकिरहेको त्रिवीलाई प्रविधि मैत्री बनाउँदै आम नेपालीको आशा र अपेक्षाको थलो बनाउनु पर्नेमा यो हुन सकेको छैन। पाठ्यक्रम सिप सहितको जनशक्ति उत्पादनका लागि सक्षम हुन सकेको छैन। यस्ता थुप्रै समस्याका बीच उभिएको त्रिवी नसुधारी धर पाइने कुरै छैन। विश्वविद्यालय थिङ्क ट्याङ्कको रूपमा उभिन सक्नुपर्छ, अध्ययन अनुसन्धानमा अब्बल बन्नुपर्छ। विश्वविद्यालयले गर्ने अनुसन्धानलाई राज्यले अनुसरण गर्नुपर्छ। तर सरकारमा जानेहरूले विश्वविद्यालयका प्राध्यापकहरूलाई मान्छे नै ठान्दैनन्। उनीहरूलाई केवल दलको कार्यकर्ताको रूपमा मात्रै चिन्छन्। यसको निराकरण खोज्ने काम कसको? स्वयं प्राध्यापकहरूको होइन। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होमिएको त्रिवी विवादमा रुमलिएको छ। विवाद र राजनीतिको केन्द्र बन्ने हो भने सोभिउ नै खारेज गरिदिए हुन्न। राजनीतिक दलका कार्यकर्ताहरूले तालाबन्दी गर्ने, प्राध्यापकहरू दलीय चिना हेरेर समर्थन गर्ने काम कहिलेसम्म गर्ने? छात्रवृत्तिमा समेत विद्यार्थी नपाइने हालत कसले बनायो? यसमा ध्यान दिन आवश्यक छ। विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाइयोस्। विश्वविद्यालयले गर्ने अनुसन्धान, उत्पादन गर्ने जनशक्ति र सबै खाले खोजलाई राज्यले सम्पत्तिको रूपमा ग्रहण गरोस्। विश्वविद्यालयलाई प्राज्ञिक थलो बाहेक बनाउने काम नगरियोस्। आन्तरिक रूपमा देखिने व्यथितिको अन्त्यमा राज्य निर्मम बनोस्। त्रिवीको पुनर्संरचना तत्काल थालियोस्। मेरिटोक्रेसीको आधारमा सक्षमलाई नै नियुक्त गर्ने काम गरियोस्।
अब न्यूज 8 का हेडलाइन्स।
निर्णायक शक्ति निर्माण गर्ने एमालेको ध्येयमा बग्रेल्ती प्रश्न र शङ्का। सानो कमिटी बनाउने बहानामा शक्ति केन्द्रीकरणको अभ्यास तीव्र। सत्ता र प्रतिपक्षको कटाक्षले जनमत खण्डित।
मूल्याङ्कनमा तपाईँ 28%मा पर्नु भएको छ, तपाईँ त फेलै हुनुभएको छ, किन बसिरहे प्रधानमन्त्रीमा?
सक्रिय राजनीतिको चर्चाका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई भनिन् राजनेता। वामपन्थी एकता र फुटलाई परास्त गर्ने सुझावमा व्यङ्ग्यको संकेत। आन्तरिक विवाद र मतभेदमा काङ्ग्रेसको जुहारी चर्किँदै एमालेसँगको सत्ता समीकरणमै शेखरका असन्तुष्टि छरपष्ट। बहुमत नआउने स्वीकारेका देउवा भन्छन् ठूलो पार्टी बनाउनुपर्छ।
पूर्ण रूपमा अगाडि बढाउन सक्नुपर्छ पनि, हाम्रो काम पनि त्यही हो।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फालेरै छाड्ने सरकारको तयारी तीव्र। ऊर्जा मन्त्रीको जोड बलमा कुलमान हाबी, राज्यमन्त्री भने विरोधमा। र प्रमुख प्रशासकीय अधिकृत विवादमा सरकार र बालेन्द्र बीचको मतभेद सर्कियो। बालेनको शैलीको निन्दा, प्रतिवेदन लुकाएको सरकारको आरोप, जुझ्न तयार भन्दै बालेन्द्र आक्रोशित।
सरोज गुरागाईलाई। तर त्यहाँबाट के भयो भित्री कुरो मलाई थाहा भएन, तिनलाई हटाइयो त्यहाँबाट।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले आगामी निर्वाचनमा निर्णायक शक्ति निर्माणको बाटोमा जुटेको दावी गरिरहेको छ। तर एमालेमा नेताहरूलाई गरिने कारवाही र ती कारवाहीका तरङ्गले यो स्थिति सृजना होला त प्रश्नहरू भने देखिन्छन्। यद्यपि एमाले पार्टीमा नेतृत्वलाई भने निर्णायक र बलशाली बनाउने प्रयासलाई तीव्र पारेको छ। एक रिपोर्ट।
नेकपा एमाले समानुपातिक मतका हिसाबले पहिलो र प्रतिनिधि सभाको सांसद संख्याको हिसाबले दोस्रो ठूलो दल हो। र अहिले सरकारको नेतृत्वमा रहेको एमालेप्रति जनताको खास सकारात्मक प्रतिक्रिया पनि देखिन्न। त्यसैले पनि शक्ति बढाउने प्रयासमा रहेको एमाले आगामी निर्वाचनमा निर्णायक शक्ति निर्माण गर्ने भन्दै मिसन 2084 भनिरहेको छ। एमाले आफूलाई निर्णायक शक्ति बनाएरै छाड्ने भनिरहेको छ। एमाले बाहेकले देश बनाउन नसक्ने दावी समेत एमाले नेताहरूले गर्दै आएका छन्।
दृष्टिकोणयुक्त नेतृत्वको प्रश्नमा एमालेसँग कसैले तुलना गर्न सक्दैन। नेकपा एमाले जस्तो बलियो पार्टी अरू कसैको छैन। यो पार्टीले मुलुकमा राजनीतिक स्थायित्व दिन सकेन भने अरू कुन पार्टीले दिन सक्दछ? त्यसर्थ मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ र त्यो राजनीतिक स्थायित्व कसैले दिन सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै दिन सक्दछ।
एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प नै गरेको छ। एमाले शक्ति निर्माण गर्ने भन्दै गर्दा प्रधानमन्त्री केपी ओली पनि आफूमाथि गरिने टिप्पणीमाथि खरो पेश हुने गरेका छन्। झिङ्गाले सरापेर डिङ्गो नमर्ने भनेका ओलीले आफूलाई निर्विकल्प भएको संकेत गर्ने गरेका छन्।
को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। तर झिँगाले सरापेर डिँगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर।
प्रधानमन्त्री ओली मात्रै नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमाले राष्ट्रिय निर्णायक शक्ति बन्नुपर्नेमा जोड दिन्छन्।
उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ। मेरो धेरै धेरै शुभकामना छ र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्।
भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने प्रयास गरे पनि त्यो तत्काल सम्भव होला र विभिन्न प्रश्नहरू देखिन्छन्। उनको सक्रिय राजनीतिलाई लिएर अनेक प्रश्नहरू समेत उठ्ने गरेका छन्। एमाले आफ्नो पार्टी नै देश विकासको खम्बा हो भन्ने दावी गर्ने विषय राजनीतिक दलले लिने उद्देश्यभित्र पर्ने विषय स्वाभाविक हो। लक्ष्य पछ्याउने प्रयास अनुसार आफूलाई सांगठनिक रूपमा समेत चलायमान बनाउने गरी सानो र चुस्त कमिटीमा जाने निर्णय एमाले लिएको छ। 9 पदाधिकारी मात्रै राख्ने र स्थायी समिति विघटन गर्ने निर्णय समेत एमाले लिएको छ।
केन्द्रीय पदाधिकारीको सङ्ख्या 17 रहेकोमा पदाधिकारीको सङ्ख्यालाई 9मा सीमित गर्ने, त्यसमा अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना महिला सहित दुईजना, महासचिव एकजना, उपमहासचिव एकजना।
एमाले सानो कमिटी बनाउने कुरा किन गर्यो? यसले कस्तो प्रभाव पार्छ? यी विषय खुल्दै जालान् त? एमाले अध्यक्ष केपी ओली आफू सर्वशक्तिमान बन्ने बाटो भने खोजिरहेको देखिन्छ। चीनमा 9 करोड पार्टी सदस्य भए पनि कसैले पनि फरक मत नराख्ने भन्दै एमालेमा पनि यस्तै किन हुन्न भन्ने प्रश्न सार्वजनिक रूपमा ओलीले गरेका छन्।
विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन।
एमाले यसरी आफूलाई उभ्याइरहँदा किन सानो कमिटीमा जाने निर्णय गर्यो? सानो कमिटी बनाउँदा अहिले भएका नेताहरूको व्यवस्थापन कसरी हुन्छ? उमेर हद हटाएर नेतृत्वलाई चाहना भएसम्म पार्टीमा रहन दिने तर कमिटी सानो बनाउँदै लैजाने विषयको प्रतिकार हुन्छ वा हुँदैन? प्रश्नहरू तमाम छन्, जुन विषयको जवाफ एमाले आफैले व्यवहार र कर्मले दिनुपर्ने हुन्छ। एमालेको कमिटी कस्तो छ? एमाले अहिले निलम्बित टोपबहादुर रायमाझीसहित 19 सदस्यीय पदाधिकारी बनाएको छ। 1 कोषाध्यक्ष, 7 सचिव, 3 उपमहासचिव, 1 महासचिव, 7 उपाध्यक्ष र 1 अध्यक्षको व्यवस्था एमालेको छ। तर अब यो संख्या 9 जनामा सीमित हुनेछ। यता जनसङ्गठनहरू केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने निर्णय एमाले गरिसकेको छ। यसले पनि नेताहरूको व्यवस्थापनमा एमाले ठूलो तनाव बेहोर्नुपर्ने स्थिति आइलाग्ने धेरैले विश्लेषण गरेका छन्। तर पार्टीले लिने निर्णय र क्षमताको आधारमा छानिने नेताहरूको व्यवस्थापन आफै हुने विश्लेषण समेत नभएको भने होइन। निर्णायक शक्ति निर्माणको सवाल। एमाले निर्णायक शक्ति निर्माण गर्ने भने पनि त्यो सम्भव होला के आगामी निर्वाचनमा एमालेलाई नै जनताले सुन्लान्? प्रश्नको जवाफ अहिले एमाले गरिरहेको सरकारको नेतृत्व र सेवा प्रवाहले ठूलो काम गर्नेछ। तर सरकारमाथिका प्रश्नहरू पेचिला बनिरहेका छन्। अध्यादेशबाट शासन गर्न खोज्दा सरकार राष्ट्रिय सभामा अल्पमतमा परेको छ। अध्यादेश पारित गराउने बहुमतकै सङ्कट देखिएको छ। यता सरकारबाट हुने कार्य सम्पादनका विषयमा समेत सेटिङ चल्न थालेको, बिचौलिया राज चल्न थालेको, भ्रष्टाचार बढेको, नेपाल ग्रे लिस्टमा परेको लगायतका तमाम विषयहरूले सरकारमाथिका प्रश्नहरू बलिया बनिरहेका छन्। यस्तो स्थितिमा देशका विभिन्न क्षेत्रमा एमाले आफूलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भनिरहेको छ। अहिले केपी ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। यस सरकारले गरेका कामको आधारमा अब एमाले निर्णायक शक्ति बन्छ होला त भनेर हामीले सर्वसाधारण एवं मतदातालाई सोधेका छौँ। हेरौँ सर्वसाधारण मतदाताको धारणा कस्तो छ त।
एमाले निर्णायक शक्ति बन्न सक्दैन, किनकि अहिले सरकारमा रहेर गरेका कार्यहरूले जनाइरहेको छ कि यसले निर्णायक शक्तिको काम गर्न सक्दैन।
सरकारले गरेका सम्पादन गरेका कार्यव्यवहारले हेर्ने हो भने त्यस्ता सङ्केतहरू चाहिँ देखिँदैन। मन्त्री परिषदका सदस्यका रूपमा रहेका ऊर्जा मन्त्री दीपक खड्काका कार्यव्यवहारहरूले पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सङ्कट बनाएको हुनुपर्छ।
सरकारको लोकप्रियता र केपी ओलीजीको व्यक्तिगत लोकप्रियता केही प्रधानमन्त्री हुनुभन्दा अगाडि जति थियो त्यो सायद अहिले देखिराखेका छैन, तर उहाँ भरमग्दुर प्रयास गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वलाई कम हामीले आँक्यो भनेदेखि त्यो हाम्रो भुल हुनेछ।
काम चाहिँ जनताले जुन किसिमको अपेक्षा गरेका छन्, दुई ठुला दल एक ठाउँमा आइसकेपछि जुन विकासले गति लिन्छ भन्ने खालको एउटा जनताहरूको बुझाइ छ, त्यो अझै पनि पुरा हुन सकेको जस्तो मलाई लाग्दैन।
जनताले जुन आश गरेको थियो त्यो आशको हिसाबमा जनताले जुन एक्सपेक्टेसन थियो त्यसरी कुनै पनि जनताले सन्तुष्टि पाएको छैन। त्यसकारण पनि यो सरकार, अहिलेको सरकार निर्णायक पनि हुन सक्दैन। र
आर्थिक विकासको लागि चाहिँ एउटा स्थायित्व लङ टर्मसम्म जान्छ है भनेर चाहिँ एउटा पोजिटिभ ट्रिटमेन्टबाट चाहिँ अगाडि बढ्ने काम चाहिँ गरेको छ। यो चाहिँ सकारात्मक कुरा हो। यो चाहिँ काङ्ग्रेस र एमालेको स्थायित्वबाटै।
पहिले त जनताप्रति जिम्मेवार हुनु पऱ्यो नि त। जनताले के के समस्या भोगिरहेछन्, जनताको समस्याहरू पिरमर्काहरू के छ, यो हामीले गर्न सकेका छौँ कि छैनौँ। हाम्रो चाहिँ के अरे जनतासँग कुरा गर्दाखेरि म्यान्डेट लिँदा के के गर्छौँ भनेर आएको थियौँ, त्यो गरेका छौँ कि छैनौँ भनेर त हेर्नु पऱ्यो नि।
वीरेन्द्रको पालो पनि यही मान्छे, ज्ञानेन्द्रको पालो पनि उही मान्छे, अहिले गणतन्त्र आए पनि यही मान्छे छ। अनि कसरी देशको चाहिँ परिवर्तन चेन्ज हुन्छ त? गणतन्त्र आएपछि यो पाखो नेताहरू, पञ्चायतकालको प्रधानमन्त्रीहरू सबै रिटर्न हुनुपर्छ। जबसम्म शेरबहादुर, केबी, माधव, झले यिनीहरू रिटायर हुने देशै बन्दैन।
सत्ता र प्रतिपक्षकै नेताका कदमले धक्का। एमाले आफूलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भन्दै गर्दा शक्ति केन्द्रीकरणमा समेत जोड दिइरहेको छ। सानो कमिटी बनाएर नेताहरूमाथि नेतृत्वको लगाम लगाउन खोजिएको छ। यो कति सम्भव हुन्छ त्यो देखिँदै जाला। तर प्रतिपक्षी दलहरूले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीमाथिका अनेक आरोपले भने स्थिति तनावग्रस्त बन्न पुगेको छ।
प्रधानमन्त्रीजी, तपाईँको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाईँ 28% पर्नु भएको छ, तपाईँ त फेलै हुनुभएको छ, किन बसिरहे प्रधानमन्त्रीमा? तपाईँले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईँका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईँको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाईँ शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईँले।
प्रतिपक्षले प्रधानमन्त्री ओली कार्य सम्पादनमै फेल भएकाले राजीनामा दिनुपर्ने भन्न थालेको छ भने शिक्षकहरूमाथि ओलीले गरेको टिप्पणी समेत राजनीतिक विषय बन्न पुगेको छ। प्रतिपक्षी दलहरूले सरकारले गरिरहेका काममा मात्रै प्रश्न गरिरहेका छैनन्। अध्यादेशको सवालमा सरकारमाथि अनेक आरोप लाञ्छना लगाइरहेका छन् भने सत्तारूढ दलभित्रैबाट सरकारले काम गर्न नसकेको प्रधानमन्त्री केपी ओली भन्दा आफ्नो क्षमता बढी भएको दावा गरिरहेका छन्।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु।
चौतर्फी घेराबन्दी र प्रश्नको सामना गर्नुपर्ने स्थितिमा ओलीले एमालेलाई निर्णायक शक्तिको रूपमा अघि बढाउन सक्लान्, चासो र शङ्काहरू स्वाभाविक देखिन थालेका छन्। राजनीतिक संस्कारको प्रश्न। सरकारले नेतृत्व गर्ने दलबाट सर्वसाधारणले गर्ने अपेक्षा प्रतिपक्षभन्दा धेरै र गुणात्मक हिसाबले धेरै स्वाभाविक हुन्छ। तर सरकारले यस्ता आवाजलाई सम्मान गर्नुको सट्टा दबाउन खोज्दा समस्या थपिने चिन्ता समेत देखिन्छ। कोशीमा ठूलो दलको रूपमा रहेको एमाले पहिचानवादी पक्षधरसँगको मतभेद कायमै राखेको छ भने नेताहरूले कोशी प्रदेशको नामाकरणको सवालमा समेत केही तनाव देखिन्छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण र सानो कमिटिको निर्णायक विषयले निर्वाचनमा प्रभाव पार्न सक्ने अधिकांशको बुझाइ देखिन्छ भने विज्ञहरूले पनि सरकारमा रहेको दलले गर्ने कामको आधारमा नै जनमत सिर्जना हुने दावी गर्ने गर्छन्।
अध्यादेश ल्याएर दल फोडेर अनि त्यसलाई पारित गर्ने यो कुकार्य गर्यो भने पनि यसको ठुलो बदनाम हुन्छ। अब यो गरेन भने पनि यसले जग्गा बाँडेर भोट बटुल्न सक्दैन, होइन? त यस्तो किसिमको जनविरोधी काम गरेर र गलत ढङ्गले, अनडेमोक्रेटिक ढङ्गले जुन ढङ्गले बहुमत ल्याउने कोसिस गरिन्छ, यसले गर्दा जनता आजित भएका छन्। र देशमा अहिलेको अवस्था, यो अवस्था मात्रै होइन, यो व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ भनेर देशव्यापी रूपमा आवाज उठेको छ।
पछिल्लो समय प्रधानमन्त्री र एमाले स्थानीय तहसँगको टसललाई समेत राजनीतिक रूपमा ठूलो विषय बनाउँदा समस्या सिर्जना हुने धेरैको बुझाइ छ। चर्चित र ठूलो जनमतसहित सामाजिक सञ्जालमा तहलका पिट्नेहरूसँगको टसल र स्थानीय तहमाथि गरिने व्यवहारका कारण पनि निर्णायक शक्ति बन्ने योजनामा धक्काको कारण हुन सक्ने विश्लेषण भइरहेका छन्। तर एमाले अब आफूलाई कसरी ग्रुमिङ गर्छ भन्ने विषयले धेरै कुराको निर्क्योल गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीलाई राजनेताको संज्ञा दिएकी छन्। एमालेलाई कुनै पनि राजनीतिक परिघटनाले प्रभाव नपार्ने जिकिर गरेकी भण्डारीले ओलीलाई कम्युनिस्टलाई एकताबद्ध गर्न पनि सुझाव दिइन्। विद्याको यस्तो सुझावको राजनीतिक अर्थ के हो, अहिले यसैबारे चर्चा सुरु भएको देखिन्छ। यस्तै रोचक मिलापको चर्चा चले पनि मोरङबाट भण्डारीको सक्रियता समेत बढेको छ। यसको नेतृत्व विनोद ढकालले गरेको बताइन्छ। एक रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको गुणगान गाउन कुनै पनि अवसर नछोड्ने पात्र हुन्। अहिले पनि उनी एमालेको विकल्प अरू नभए शैलीमा नै उत्रिरहेकी छन्। एमालेको सक्रिय राजनीतिमा आउने चर्चाका बीच उनले एमालेलाई निर्णायक शक्ति बनाउनु पर्नेदेखि एमाले जस्तोसुकै राजनीतिक परिघटनाले तलमाथि नहुने दावी गरिरहन्छन्। त्यति मात्र होइन, उनले कार्यक्रममा त प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीलाई राजनेताको नै संज्ञा दिएकी छन्।
अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ।
भण्डारी ओलीलाई राजनेता भन्ने सम्ममा मात्रै सीमित छैनन्। कम्युनिस्ट एकताका निम्ति के कसरी काम सुरु गर्नुपर्ने हो गरिहाल्नुहोस् भन्दै सुझाव समेत दिएकी छन्, जुन कुरा तत्काल ओलीबाट सम्भव हुने स्थिति देखिन्न। त्यसैले एक अर्को कोणबाट हेर्दा विद्या भण्डारीले दिएको यो सुझाव व्यङ्ग्य हो वा वास्तविकता, यसबारे चर्चा सुरु भएको छ। उसो त ओलीले कम्युनिस्ट आन्दोलनलाई फुटबाट बचाएको दावी समेत उनको छ।
अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु।
केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प नामक पुस्तक लोकार्पण समारोहमा भण्डारीले ओलीबारे विभिन्न कोणबाट चर्चा गरेकी हुन्। यो पुस्तक गणेश पाण्डेले लेखेका हुन्। लोकार्पण समारोहमा एमाले महासचिव शङ्कर पोखरेलले विद्रोह गर्नुपर्ने र ओलीले गरेको विद्रोह अनुशासन विपरीतको नभएको भनेका छन्।
समाजलाई बदल्नु छ भने विद्रोह त गर्नै पर्दछ, तर विद्रोह त्यो अनुशासित विद्रोह चाहिँ को प्रतिपात्र हो भन्ने म ठान्दछु। लामो समय उहाँ आन्दोलनभित्र फरक मतमा रहनुभयो, तर चाहिँ पार्टीका सीमाहरूलाई कहिले उल्लङ्घन गर्नु भएन। त्यही भएर उहाँ आज पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ। दिशा बदल्न चाहनेहरू, विद्रोह गर्न चाहनेहरूले सिक्नै पर्ने पाठ के हो त भन्दाखेरि सीमा उल्लङ्घन गर्नु हुँदैन।
पोखरेलले ओलीलाई उदाहरणको रूपमा पेश गरे पनि अहिले एमाले भित्रको कारबाहीलाई समेत कसीमा राखेर हेर्ने जमात पनि कम भने छैन। भण्डारीको अभिव्यक्ति र प्रश्न। विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने चाहना व्यक्त खुलेर गरिसकेकी छन्। उनले सक्रिय राजनीतिमा आउँदा एमाले बाहेक नहुने समेत भनिसकेकी छन् भने देश दौडामा समेत निस्कने गरेकी छन्। तर उनलाई यसरी सक्रिय राजनीतिमा ल्याउन ओलीले चाहेको देखिन्न। यद्यपि केही समय पहिले एमालेको वरिष्ठ उपाध्यक्ष बनाएर ल्याउने सहमति लगभग भइसके पनि पार्टी नेतृत्वका लागि नै ल्याउनु पर्ने भन्ने विषयका बीच रोकिन पुगेको कतिपयले भन्ने गरेका छन्। यसरी हेर्दा भण्डारीलाई आवश्यकताको आधारमा छलफल गरेर बाहेक सक्रिय राजनीतिमा ल्याउन नहुने राय ओलीले बैठकमा पेश गर्ने गरेको बताइन्छ। यस परिवेशका बीच एमाले भित्र नै चरम असन्तुष्टि, ओलीको कार्यशैलीमाथि नेताहरू भित्रभित्रै कुण्ठित बन्नु परेको अवस्था छ। पार्टीभित्र गुटबन्दी लगायतका छरपष्ट समस्या उच्च रहेको अवस्थामा भण्डारीले ओलीलाई कम्युनिस्ट एकताको संवाहक भने पनि तत्कालीन नेकपाको एकता जोगाउन नसकेको, वामपन्थी दलहरूसँगको सम्बन्ध बिगारेको बेलाको यो प्रशंसालाई कसरी लिने? ओलीसँग पछिल्लो समय नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र वा अन्य समाजवादी दलहरूसँग समेत सम्बन्ध खास राम्रो छैन। ती दलका नेताहरूले ओली हुन्जेल एकता वा सहकार्य कठिन रहेको भन्ने गरेका छन्। यस्तोमा भण्डारीले गरेको तारिफ पनि प्रश्नको घेरा बाहिर भने जान सकेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कंग्रेसमा तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइरालाको गुट बलियो थियो, जसले कंग्रेस संस्थापन पक्षको नेतृत्व लिँदै आएका थिए। 72 सालपछि पार्टी नेतृत्वसँगै संस्थापन समूहको नेतृत्व शेरबहादुर देउवा र शेखर कोइरालाले इतर समूहमा लिड गर्दै आएका छन्। शेखर अहिले पनि पार्टीभित्रको प्रतिपक्षी जस्तै देखिन्छन्। एक रिपोर्ट। नेपाली कंग्रेसका नेता शेखर कोइराला बाबुको लिगेसी ठानिरहेका हुन्छन्। गिरिजापछि पार्टी नेतृत्वका लागि निरन्तर लड्दै आएका उनी निरन्तर पार्टीभित्रको प्रतिपक्षी बन्ने गरेका छन्। कंग्रेसको 14औं महाधिवेशनमा पनि सभापतिमा लडेका उनी देउबासँग पराजित भएका थिए। पार्टीमा इतर समूहको नेतृत्व गर्दै उनले सरकारदेखि हरेक ठाउँमा राजनीतिक भागभण्डा खोज्ने गरेका छन्। निर्वाचनका बेला माओवादीसँग गठबन्धन गरेकोमा पनि उनले आलोचना नै गरिरहे। निर्वाचनपछि पनि कंग्रेस एक्लै चुनाव लड्ने निर्णय गराउन जोडतोडले लागे। कंग्रेस सरकारमा रहँदा सरकारकै विरोध गर्ने गरेका शेखरले पछिल्लो कंग्रेस एमालेको सत्ता समीकरणको पनि विरोध गर्दै आएका छन्। एमालेसँगको गएको असारमा सत्ता समीकरण भएपछि खुसी हुने अवस्था नरहेको प्रतिक्रिया दिएका थिए।
अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन, किनभने तपाईको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ, किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त हामीले।
कंग्रेस इतर समूहको नेता कोइरालाले वर्तमान कंग्रेस एमाले गठबन्धनको सरकारको निरन्तर आलोचना गर्दै आएका छन्। सरकारको काम कारबाही सन्तोषजनक नभएको बताइरहेका हुन्छन्। आफूले सम्मान नपाएपछि उनी पार्टीको कार्यक्रम नै बहिष्कार गरिदिन्छन्। यसअघि पार्टीको विभिन्न कार्यक्रम बहिष्कार गरेका शेखरले रूपन्देहीको भैरहवामा सोमबारदेखि सुरु भएको संघ तथा प्रदेश निर्वाचन क्षेत्रका सभापतिहरूको प्रशिक्षण कार्यक्रममा सहभागिता जनाएनन्। सभापति शेरबहादुर देउवा सहितका पार्टी नेताहरू पार्टी प्रशिक्षणका क्रममा भैरहवा आउँदा उनी भने विराटनगरतिर हानिए। पार्टीभित्रको असन्तुष्टि छताछुल्लो हुँदा कंग्रेस सभापति देउवा भने पार्टीभित्रको मतभेद आन्तरिक छलफलबाट हल गर्न आग्रह गरिरहेका हुन्छन्। देउवाले सोमबार भैरहवामा आयोजित प्रशिक्षण कार्यक्रममा पनि पार्टीभित्र अनेक किसिमको मतभेदहरू हुन सक्ने तर ती मतभेदहरू आपसमा छलफलबाट टुङ्ग्याउन आग्रह गरे।
हाम्रो बिचमा अनेक किसिमका मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो।
कंग्रेसका देशभरका क्षेत्रीय सभापतिहरू सहभागिता रहेको प्रशिक्षण कार्यक्रममा 300 भन्दा बढी नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। पार्टीको यस्तो मञ्चहरूमा उभिएर आफ्ना कुराहरू राख्न छाडेर शेखर भने आफ्नै तालमा हिँडिरहेका छन्। कंग्रेस विधान अनुसार देउवा 15औं महाधिवेशनमा सभापतिमा लड्न नपाउने भएकाले शेखरले भावी नेतृत्व हत्याउने विश्वासका साथ देश दौडाहामा छन्। तर शेखरले अहिले पनि आफ्नै गुटलाई समेत मिलाएर लैजान सकेको भन्ने देखिँदैन। शेखरलाई साथ दिँदै आएका कतिपय नेताहरू पछिल्लो समय गुट बदल्दै देउवा क्याम्पतिर लागिरहेका छन् भने उनकै क्याम्पका कंग्रेस महामन्त्री गगन थापा नै प्रतिद्वन्द्वी बन्ने खतरा उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाका महिनौदेखि प्रशासन प्रमुख विहीन छ। देशभरका 753वटा पालिकामध्ये 200 भन्दा बढी पालिकामा प्रशासन प्रमुख विहीन हुँदा काठमाडौँ महानगरले पनि त्यही समस्या बेहोरिरहेको छ। यही विषयलाई लिएर काठमाडौँ महानगरका मेयर बालेन शाह र एमालेका नेताहरूले एकले अर्कोलाई दोष थोपरेका छन्। एक रिपोर्ट।
देशका 753वटा पालिका मध्ये 200 भन्दा बढी पालिकाहरू महिनौंदेखि प्रशासन प्रमुख विहीन छन्। प्रमुख प्रशासकीय अधिकृत रिक्त हुँदा कार्यवाहकको भरमा पालिकाहरू चलिरहेका छन्। प्रशासकीय अधिकृत नपाएको भन्दै कतिपय पालिकाका प्रमुखले केन्द्र सरकारलाई चर्को दबाब दिइरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै कर्मचारी नियुक्ति गर्ने र सरुवा गर्ने भए पनि लामो समयदेखि प्रशासन प्रमुख नपठाएको भन्दै चर्को आलोचना भइरहेको छ। देशकै संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै पटक पटक मन्त्रालयलाई पत्राचार गर्दा पनि व्यवस्था गरेको भन्दै मेयर बालेनले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीप्रति आक्रोश पोखिरहेका छन्। तर एमाले महासचिव शङ्कर पोखरेलले भने कार्यकारी अधिकृत काठमाडौँ महानगरमा जान नमानेको दावी गरेका छन्। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनुपर्छ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्छ, पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। देशका दूरदराजका पालिका मात्र होइन, काठमाडौँ महानगरमै प्रशासकीय अधिकृत नपठाएको भन्दै केही सांसदहरूले संसदमा समेत आवाज उठाएका छन्।
यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला।
स्थानीय सरकारको प्रशासनिक प्रमुखको अभावमा सेवा प्रवाह प्रभावित हुने गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रशासकीय अधिकृत नपठाएको भन्दै आलोचना बढिरहेको छ। मन्त्री राजकुमार गुप्ता भने आफूले प्रशासकीय अधिकृत पठाएको तर त्यहाँबाट हटाएको कारण थाहा नभएको बताउँछन्। हाल सहसचिवहरू लोकसेवाबाट बढुवा भएर आएकाले छिट्टै काठमाडौँ महानगरपालिका सहित सबै रिक्त पालिकामा पठाउने मन्त्री गुप्ता बताइरहेका छन्।
हामीले त पठाएका थियौँ पहिला के समथिङ सरोज गुरागाईलाई, तर त्यहाँबाट के भयो भित्री कुरो मलाई थाहा भएन, तिनलाई हटाइयो त्यहाँबाट। अब अहिले सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएछ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो पाँचौँ दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने यही विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नै आक्रोश पोखिरहेका छन्। कार्यकारी टिक्दैनन् भनेर भ्रम फैलाउन खोजिएको आरोप उनले लगाएका छन्। अहिलेसम्म आफ्नो कार्यकालमा 4 जना कार्यकारी हटेको र तीमध्ये 2 जनालाई भ्रष्टाचारमा संलग्न भएकाले हटाएको बालेनले सामाजिक सञ्जालबाटै प्रष्टीकरण दिएका छन्। आफूलाई चित्त नबुझेको कुरा सामाजिक सञ्जालमै लेख्ने गरेका बालेनले कार्यकारी अधिकृतबारे सोमबार पनि बुदागत रूपमा सरकारबारे विभिन्न प्रश्नहरू उठेका बेला बालेनले सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार भएको तर सम्झौता नगर्ने र सुशासन कायम गराएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। संघ र स्थानीय सरकार बीचको लडाईँले गर्दा स्थानीय सरकारको सेवा प्रभावित भइरहेको छ। संघ र स्थानीय सरकारको लडाईँ होइन, समन्वय र सहकार्यले मात्र नागरिकले संघीय सरकारको प्रत्याभूति गर्नेछन्। त्यसैले सम्बन्धित सबैले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
होटल संघ पोखरा नेपालले 2 दशक अघि सुरु गरेको जाउँ है पोखरा अभियान यस वर्ष जनकपुरको मिथिला धामबाट शुभारम्भ गरिएको छ। देशका प्रमुख सहरहरूमा गएर पोखरामा पर्यटक निम्त्याउन गरिने यस अभियानले पोखरामा आन्तरिक पर्यटन आवागमनलाई बढावा दिने विश्वास लिएको छ। एक रिपोर्ट।
कुनै समय थियो पर्यटक भन्ने बित्तिकै पश्चिमी मुलुकबाट आएका नागरिकलाई मात्र सम्झिने गरिन्थ्यो। यो परिभाषालाई चिर्दै नेपाली पनि घुम्नुपर्छ र नेपाली पनि पर्यटक हुन् भन्ने स्थापित गर्न होटेल संघ पोखराले जाउँ है पोखरा अभियान सुरु गर्यो। त्यस सँगसँगै पोखरामा बिस्तारै आन्तरिक पर्यटकको चहल पहल बन्न थाल्यो। फलस्वरूप अहिले पोखरा आन्तरिक पर्यटकको पहिलो रोजाइमा छ। 22 वर्ष पहिले सुरु गरिएको अभियान जाउँ है पोखरा अहिले पनि जारी छ।
आन्तरिक पर्यटकलाई पोखरामा निम्ता दिन होटेल संघ पोखराले देशका प्रमुख सहरमा पुगेर जाउँ है पोखरा सञ्चालन गर्ने गरेको छ। यो पटक पनि मध्य प्रदेशको राजधानी जनकपुरबाट सोमबारदेखि यो अभियान शुभारम्भ गरिएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै जनकपुरका पर्यटन व्यवसायीले जनकपुर आउने पर्यटकलाई पोखरा पुर्याउने र पोखरा आएका पर्यटकहरूलाई मधेस ल्याउने गरी सहकार्य गर्नुपर्ने धारणा राखेका छन्।
पोखराबाट के यहाँ ल्याउने, हामीले के पोखरा लाने, अथवा भारतीय पर्यटकहरूलाई हामीले कसरी चाहिँ पोखरासम्म पुर्याउने र पोखरामा आउने ती तेस्रा मुलुकका पर्यटकहरूलाई पनि कसरी हामीले जनकपुर अथवा मध्य प्रदेशमा ल्याउने भन्ने विषयको चाहिँ कुराहरूलाई आज मसिनो ढङ्गले यहाँ छलफल भएको छ। वास्तवमा यहाँ कुराहरू राखिएको छ। जनकपुरको सौन्दर्यकरणदेखि लिएर हामी त भन्छौँ मधेसको चाहिँ एउटा प्याकेजको कुरा हामी गरिरहेछौँ अहिले।
म आभार प्रकट गर्न चाहन्छु पोखराका साथीहरूलाई। हरेक वर्ष उहाँ गर्दै आउनुभएको छ, अर्थात् हरेक वर्ष यो गर्दाखेरि उहाँले 10-15% आफ्नो टुरिज्मलाई इन्क्रिजमेन्ट दिनुहुन्छ भन्ने एउटा स्वतः हामीलाई बुझ्नुपर्छ। यो कार्यक्रमले हाम्रो टुरिज्मलाई, डोमेस्टिक टुरिज्मलाई या अगर भारत गयो भने भारतीय टुरिज्मलाई हामी तान्न सक्छौँ।
मध्य प्रदेशका पर्यटन मन्त्री सकिल अलिमियाले पर्यटन विकासका लागि सबै प्रदेशबीच थप समन्वय आवश्यक रहेको बताउँदै जनकपुरबाट पोखरासम्मको सिधा हवाई उडान गर्न सके दुवै सहरको पर्यटनमा थप विकास हुने र आफू त्यसमा लागि परेको जानकारी दिए।
पोखराले पनि बुझो जो यो मधेसमा पनि धेरै धार्मिक स्थलहरू पनि छ, यहाँ धेरै कुरोहरू पनि छ, त्यहाँबाट यहाँ आउने र जाने। अनि यहाँ हवाई जहाजको जुन कुरा गर्नुभयो, यहाँबाट चाहिँ पोखरा जाने, पोखराबाट यहाँ आउने, त्यो कुरामा अस्ति हामी तपाईँको बर्दिया जाँदाखेरि त्यहाँ हाम्रो सङ्घको पर्यटन मन्त्री पनि आउनुभएको थियो र सातै प्रदेशको हामी मन्त्री थिए, त्यहाँ पनि कुरा चलेकै थिए।
होटल संघ पोखराले जाउँ है पोखरा सञ्चालन गरे पनि यो अभियान पोखरा र देशका प्रमुख सहरहरूबीच दोहोरो पर्यटन विकासको सेतु भएको होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीको भनाइ छ।
जाउँ पोखरा अभियान खास आन्तरिक तथा बाह्य पर्यटकहरू एकदमै कम भएको बेला, राज्य द्वन्द्वमा फसेको बेलामा अब चाहिँ व्यवसायलाई बचाउनुपर्छ, हामीले चाहिँ आन्तरिक भए पनि पर्यटक ल्याउनुपर्छ, आन्तरिक पर्यटक नै दिगो पर्यटक हो भन्ने उद्देश्यका साथ 2 दशकभन्दा अगाडि चाहिँ हामीले सुरु गरेका थियौँ। हाम्रो उद्देश्य भनेको पर्यटकलाई पोखरा लानुपर्छ मात्रै होइन, पोखराका पर्यटक अन्य सहरहरूमा लानुपर्छ, त्यहाँबाट पर्यटक घुम्ने कुराको विकास गर्नुपर्छ भन्ने प्रमुख उद्देश्य हो।
जनकपुरबाट सुरु भएको जाउँ है पोखरा अभियान पूर्वी नेपालका बिर्तामोड, इटहरी, बर्दिवास र हेटौँडामा पनि हुनेछ। दोस्रो चरणमा पश्चिम नेपालका प्रमुख सहरमा यो अभियान सञ्चालन गरिनेछ। त्यस्तै भारतका सीमावर्ती सहरमा पनि चलिए पोखरा र चीनका सहरमा चाउला पोखरा सञ्चालन गरिनेछ। अभियान मार्फत पोखरा आउने पर्यटकहरूले विभिन्न किसिमका छुटका प्याकेज पनि पाउनेछन्। यो अभियान लगत्तै नयाँ वर्षको अवसरमा होटल संघ गण्डकीले फेवा नववर्ष महोत्सव आयोजना गर्नेछ। हाल पोखरामा 1200 भन्दा बढी होटल सञ्चालनमा छन् भने ती होटलहरूमा दैनिक 50,000 बढी पर्यटकलाई राख्ने क्षमता छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
डिजिटल दुनियाँमा साइबर अपराध दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा पनि ह्याकरहरूले सामाजिक सञ्जाल र मेसेजिङ एपहरू प्रयोग गरी व्यक्तिहरूको बैंक खाता तथा निजी डेटा चोरी गर्ने क्रम बढेको छ। वाट्सएप जस्तो लोकप्रिय मेसेजिङ एप मार्फत ह्याकरहरूले कसरी तपाईँको मोबाइल ह्याक गर्दै बैंक खातासम्म पहुँच पुर्याउन सक्छन्? एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। Nepal finance limited.
मेसेन्जिङ एपका रूपमा विश्व प्रसिद्ध रहेका वाट्सएप र भाइबरका प्रयोगकर्ता विश्वभर करोडौंको संख्यामा छन्। यी एपहरूकै कारण संसारभर एक कुनाबाट अर्को कुनामा सहजै र निशुल्क जस्तै अडियो र भिडियो संवाद गर्न सम्भव भएको छ। तर यी मेसेन्जिङ एपहरूका कारण मानिसहरू समस्यामा पनि पर्दै आएका छन्। ह्याकरहरूले यिनै एप मार्फत डिजिटल ठगी समेत गर्दै आएका छन्। अहिले वाट्सएप संचारको माध्यम मात्र होइन, साइबर ठगीको माध्यम पनि बनिरहेको छ। ह्याकरहरूले वाट्सएप मार्फत विभिन्न तरिकाले हाम्रा डाटा र बैंक खातासम्म पहुँच पुर्याइरहेका छन्। ह्याकिङका प्रमुख तरिका। Phishing link. ह्याकरहरूले वाट्सएप मार्फत आकर्षक अफर, उपहार वा अत्यावश्यक जानकारी जस्तो देखिने नक्कली लिङ्क पठाउँछन्। प्रयोगकर्ताले त्यो लिङ्क क्लिक गरेपछि ह्याकरहरूले फोनभित्रको डेटा एक्सेस गर्न सक्ने मालवेयर डाउनलोड हुन सक्छ। ओटिपी चोरी। कतिपय अवस्थामा ह्याकरहरूले बैंक वा अन्य सेवाबाट आएको एक पटक मात्र प्रयोग हुने पासवर्ड अर्थात् ओटिपी फिसिङ गरेर प्रयोगकर्ताको खाता नियन्त्रण गर्न सक्छन्। रिमोट एक्सेस ट्रोजन। ह्याकरहरूले मोबाइल रिमोट एक्सेस ट्रोजन अर्थात् ऱ्याट नामक मालवेयर पठाएर टाढैबाट फोनलाई नियन्त्रण गर्न सक्छन्। यसले फोनको क्यामेरा, माइक्रोफोन तथा एपहरूको पहुँच ह्याकरलाई दिन्छ। WhatsApp cloning. ह्याकरहरूले विशेष सफ्टवेयर प्रयोग गरी कसैको वाट्सएप एकै समयमा अर्को मोबाइलमा पनि खोल्न सक्छन्। यसका लागि ह्याकरहरूले तपाईँको फोन नम्बर प्रयोग गरेर ओटिपी चोर्न सक्छन्। किलगर मार्फत पासवर्ड चोरी। यदि तपाईँले ह्याकरले पठाएको कुनै एप वा लिङ्क क्लिक गर्नुभयो भने त्यो एपले तपाईँको मोबाइलमा हरेक टाइप गरिएका कुराहरू रेकर्ड गर्न सक्छ। यसरी नै बैंक खाताको पासवर्ड, ओटिपी तथा अन्य संवेदनशील जानकारीहरू पनि ह्याकरको हातमा पुग्न सक्छ।
ब्याङ्किङ खाता भएका मान्छेहरूलाई चाहिँ ऱ्यान्डमली सेलेक्ट गरेर उनीहरूसँग कल गर्ने अनि उनीहरूलाई चाहिँ के भन्ने भने तपाईँको हामीले यो सेवाहरू अपग्रेड गर्दैछौँ, हाम्रो डिजिटल वालेटको ब्याङ्किङ सेवाहरू अपग्रेड गर्दैछौँ भनेर भन्ने। अनि त्यो व्यक्तिहरूकोमा चाहिँ अनि उनीहरूको सिस्टममा एक्सेस, वालेटमा एक्सेस गर्न खोज्दाखेरि त सिस्टमले चाहिँ उनीहरूलाई पासवर्ड माग्छ, पासवर्ड उनीहरूलाई हुँदैन। अनि त्यही व्यक्तिसँग माग्नु पऱ्यो पासवर्ड। अनि उनीहरूले पासवर्ड चेन्ज गर्न खोज्छ आफै नै जानी जानी पासवर्ड चेन्ज गर्न खोज्दाखेरि सिस्टमले त्यो नम्बरमा चाहिँ त्यो उसको नम्बरमा जुन नम्बर फोन नम्बरमा चाहिँ ओटिपी पठाइदिन्छ। अनि त्यो फोनवाला मान्छेलाई चाहिँ त्यही नम्बरमा कल गर्छ उनीहरूले, आइदर वाट्सएप, म्यासेन्जर यिनीहरूबाट पनि कल गर्छ, जहाँबाट चाहिँ त्यो नम्बर के अरे त्यसमा रेकर्ड भएको हुन्छ त्यसमा कल गर्छ र अनि उनीहरूसँग ओटिपी तपाईँकोमा आएको छ, हामी अपग्रेड गर्दैछौँ, तपाईँको त्यो आएको ओटिपी पठाइदिनुहोस् भन्छ मान्छेले। हो, उनीहरूले भन्दा बित्तिकै ओटिपी पनि देखिन्छ। अनि पछि मान्छेले चाहिँ ओटिपी चाहिँ त्यो स्क्यामरहरूलाई दिन्छ। अनि त्यो स्क्यामरले ओटिपी पाउने बित्तिकै उसको सिस्टममा गएर त्यो ओटिपी पुट गरेर उनले चाहिँ नयाँ पासवर्ड सेट गर्छ र त्यो सिस्टम ह्याक गर्छ। त्यसरी अनि उसको ब्याङ्क अकाउन्टमा, डिजिटल वालेटमा भएको सबै पैसा चाहिँ उनीहरूले ठग्छ।
बच्ने उपायहरू। नचिनिएका लिङ्कहरू खोल्दै नखोल्नुहोस्। ओटिपी कसैलाई नदिनुहोस्। बैंक वा अन्य आधिकारिक संस्थाहरूले कहिले फोन मार्फत पासवर्ड माग्दैनन्। दुई चरणीय प्रमाणीकरण अर्थात् टु फ्याक्टर अथेन्टिफिकेसन सक्रिय पार्नुहोस्। विश्वसनीय एन्टिभाइरस एप र एन्टी मालवेयर प्रयोग गर्नुहोस्। सार्वजनिक वाइफाई प्रयोग सकेसम्म गर्दै नगर्नुहोस्। मोबाइल सफ्टवेयर तथा एपहरू नियमित अपडेट गर्नुहोस्। वाट्सएप, भाइबर जस्ता मेसेन्जिङ एपहरू हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। तर ह्याकरहरूले त्यही एपलाई प्रयोग गरेर हाम्रो व्यक्तिगत डेटा र बैंक खाता ह्याक गर्न सक्छन्। सचेतना, सुरक्षात्मक उपाय र डिजिटल सावधानी अपनाएर मात्रै हामी साइबर अपराधीहरूबाट सुरक्षित रहन सक्छौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सरकार भर्सेस नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पैठी जोरी उत्कर्षमै छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस सहितका दल मिलेर बनेको गठबन्धन सरकार एकजना कर्मचारीलाई हटाउने प्रयासका लागि विगत 6 महिनादेखि सक्रिय बन्दा पनि सकिराखेको छैन। कुलमान विरुद्ध प्रधानमन्त्री केपी ओलीको इसारामा ऊर्जा मन्त्री दीपक खड्काले एकपछि अर्को अस्त्र प्रहार गर्दै गर्दा यो श्रृङ्खला कहिलेसम्म चल्ने हो त? प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
देश हाँक्ने सरकार भर्सेस एक कर्मचारी।
यस्तो दुर्लभ पौठेजोरी कहाँ देख्न पाइन्छ त? धेरै सोच्नै पर्दैन, यस्तो रणाको हाम्रै देशमा देख्न पाइएको छ। राजनीतिक वृत्तमा दलहरू बीचको टसल सधैँ नै देखिने गर्छन्, तर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार पछिल्लो 6 महिना यता एक कर्मचारीसँग पौठेजोरी खेलिरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकार बीचको द्वन्द्वले माहौल अहिले यस्तो बनिसकेको छ कि सिंगो सरकार भर्सेस कुलमान, अर्थात् सत्ता पक्षले प्राधिकरणमा आफू अनुकूलको व्यक्ति नियुक्त गर्ने प्रयास अनुसार कुलमानलाई हटाउने भरपूर कसरत गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा ऊर्जा मन्त्री खड्का र कुलमान बीचको टसलले शान्त रूप लिने कुनै छाँटकाट छैन। सरकार भर्सेस कुलमानको श्रृङ्खला। 2081 असार 30 मा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार बने लगत्तै कुलमान घिसिङलाई हटाउने प्रयास सुरु भयो। कुलमानलाई हटाएर आफू अनुकूल मानिस प्राधिकरणको नेतृत्वमा ल्याउने नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धन सरकारको चाहना। हटाउने मनसायले कुलमानसँग एकपछि अर्को स्पष्टीकरण। 6 महिनाको अवधिमा 4 पटक स्पष्टीकरण सोधियो अनि अन्तिम पटक किन पदबाट नहटाउने भनी सोधियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पटक पटक संसदको रोस्टमबाटै कुलमानको आलोचनासँगै पदमुक्त गर्ने सम्मको चेतावनी दिए। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणमै कार्यालय नै खडा गरी बसे। मन्त्रीले प्राधिकरणमै कब्जा जमाउनु पहिले यो विवाद संसदको सार्वजनिक लेखा समितिमा पनि पुगेको थियो। समितिका सभापति ऋषिकेश पोखरेल आफै विवादमा परेपछि यो मुद्दा सेलायो। ऊर्जा मन्त्री खड्काले कुलमानलाई असोज 22, कार्तिक 13 र पुस 22 मा गरी 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। पछिल्लो पटक 22 पुसमा तपाईको नियुक्ति किन अन्त्य नगर्ने भनेर सचिव सुरेश आचार्यको हस्ताक्षरमा लिखित स्पष्टीकरण सोधिएको थियो। घिसिङले पुस 26 गते त्यसको जवाफ बुझाउँदै आफूलाई 99.98% अङ्क दिएका थिए। सरकारले भने पहिलेको मिति राखेर कुलमानलाई 0 अङ्क दिएको बताइन्छ। 0 अङ्कसहित कुलमानलाई हटाउन ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमै प्रस्ताव लैजाने र स्पष्टीकरण सोध्ने तयारी गरेका छन्। कुलमानको जवाफ चर्चाको उचाइमा। ऊर्जा मन्त्री खड्का कुलमानलाई पदबाट हटाउने प्रस्ताव बोकेर पछिल्लो मन्त्री परिषद बैठकमा समेत पुगेका थिए। ऊर्जा मन्त्रीको प्रस्ताव मन्त्री परिषद पुग्नु अघि नै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामले प्रतिवाद गरे।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
त्यसपछि ऊर्जा मन्त्री खड्काले कुलमानको जवाब चित्तबुद्ध नभएको भन्दै 24 घण्टे स्पष्टीकरण मागे। ऊर्जा मन्त्री खड्काको स्पष्टीकरणको जवाफ दिँदै कुलमानले आफूमाथिको आरोप प्रतिशोध भएको भने। आफू मन्त्री परिषदको 2078 साउन 25 गतेको निर्णय अनुसार नियुक्त भएको भन्दै आफूलाई स्पष्टीकरण सोध्ने र सेवाबाट हटाउने अधिकार समेत मन्त्री परिषदकै भएको जवाफ कुलमानले ऊर्जा मन्त्रीलाई दिए। मन्त्रालयले सोधेको स्पष्टीकरणमा कसुर एकिन समेत नभएको कुलमानको दाबी। कसुर एकिन नै नभएको गोसारा आरोपमा कारबाही गर्न नमिल्ने तर्क। उनले आफूले पठाएको पहिलो स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन भन्ने कारण पनि नखुलेकाले उचित प्रतिवादको मौका समेत नपाएको भने। आफ्नो नियुक्ति पश्चातको प्रगति सूचकाङ्कले सबै प्रगति उजागर गरेको कुलमानको दाबी। आफू उप लगाइएको आरोप ऊर्जा मन्त्रीको मनोगत भाव भएको कुलमानको जिकिर। प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काको कुलमानप्रति दृष्टिकोण। ऊर्जा मन्त्री खड्का र प्रधानमन्त्री ओलीले सोचिरहेका छन् कुलमानले सरकार विरुद्ध राजनीति गर्दैछ। कुलमानले आफू हट्नुपर्ने भएपछि प्रतिपक्षी नेकपा माओवादी र मिडिया मार्फत सरकार विरुद्ध राजनीति गरेको आशय केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बोलेका थिए। ऊर्जा मन्त्री खड्काले पनि यही आशय सहितका भाषण गर्दै माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिदेखि संसद बैठकमा कुलमानको कुरा उठाउँदा सरकारको टाउको दुखाइ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म आन्दोलन चर्काउने माओवादीका सांसदले संसद बैठकमै चेतावनी दिइरहेपछि ओली कुलमानप्रति पूर्ण प्रतिपक्षीको भावमा।
एक कर्मचारीको कार्य सम्पादन चित्त नबुझेपछि सरकारले स्पष्टीकरण सोद्धा संसददेखि सडकसम्म आन्दोलन गराउँदै कुलमानले राजनीति गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको बुझाइ। सरकारले कुलमानलाई हटाउन हरेक दिन योजनाबद्ध प्रहार गरिरहेकै छ, रणनीतिक रूपमा होस् वा प्रत्यक्ष ट्र्यापमा पारेर होस्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा ऊर्जा मन्त्री दीपक खड्काले कुलमान विरुद्ध अस्त्र तिखार्दै लगेको देखिन्छ। तर रोचक कुरा त के छ भने जुन संस्थाको नेतृत्वकर्तालाई हटाउन सरकारले जोडबल गरिरहेको छ, त्यसै संस्थाले नाफाको ग्राफलाई रफ्तारमा बढाइरहेको छ। सरकारले अनेक प्रहार गर्दा पनि पछिल्लो 6 महिनाकै बीचमा नेपाल विद्युत प्राधिकरणले रु 11 अर्ब 36 करोड नाफा कमाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिना साउनदेखि पुस मसान्तसम्मको अवधिमा प्राधिकरणले विगत वर्षहरूको भन्दा उल्लेख्य नाफा कमाएको हो। प्राधिकरणले 6 महिना विद्युत बिक्री, ब्याज तथा अन्यबाट जम्मा 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी गर्दा खर्च भने 59 अर्ब 8 करोड रुपैयाँ भएको छ। आर्थिक वर्ष 2073-74 देखि प्राधिकरण निरन्तर नाफामा छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक भएर आएपछि लोड सेडिङ हटाउनुका साथै संस्थान नाफामा जान लागेको हो। आर्थिक वर्ष 2072-73 मा रु 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट निरन्तर नाफामा छ। गत वर्ष 14 अर्ब 46 करोड रुपैयाँ नाफा आर्जन गरेको प्राधिकरणले यस वर्षको आधा अवधिमै 11 अर्ब नाफा सुरक्षित गरेको हो। प्राधिकरणको सक्षम नेतृत्वले गर्दा नाफाको यो ग्राफ प्राप्त भएको हो भनी अर्थ राजनीतिक विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। कुलमान विरुद्ध छानबिन गर्दै मन्त्रालय। कुलमान विरुद्ध ऊर्जा मन्त्रालय र गृह मन्त्रालयका एक थान उजुरी समेत परेका छन्। यस्तै ऊर्जा मन्त्रालयले माथिल्लो तामाकोशीको बारेमा अलग्गै छानबिन पनि गरिरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा सर्वसाधारण र राज्यको अरबौं रुपैयाँ लगानी जोखिममा पार्ने गरी नियम विपरीत काम भएको उजुरी परेपछि सरकारले छानबिन अगाडि बढाएको हो। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा कम्पनीमा डिजाइन नै परिवर्तन गराएर 6 अर्ब रुपैयाँ भन्दा बढी थप भार पारिएको र भुक्तानीमा सञ्चालक समितिलाई जानकारी नै नदिई खर्च गरिएको लगायतका विवाद उजुरीमा रहेका छन्। ऊर्जा मन्त्रालयले कम्पनीसँग सबै विवरण मागेको छ। भुक्तानीकै विषयलाई लिएर विवाद हुँदा माथिल्लो तामाकोशी सञ्चालक समितिमा अध्यक्ष समेत रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बैठकमै हातपातमा समेत उत्रिएका थिए। यस विषयमा ऊर्जा सहित गृहमा समेत उजुरी पुगेको छ। घिसिङकै नेतृत्व रहेको तामाकोशीमा राज्य र सर्वसाधारणको गरी 21 अर्ब 18 करोड रुपैयाँ लगानी जोखिममा परेको मनपरी कार्य गरेको उजुरीमा उल्लेख छ। कम्पनीको सुरुवातमा 10 अर्ब 59 करोड चुक्ता पुँजी राखेर जनता र विभिन्न सरकारी निकायलाई सेयर जारी गरिए तापनि पछि पुनः हकप्रद सेयर बापत 1.1 का दरले 100% सेयर जारी गरिएपछि पुनः सबै लगानीकर्ताले लगानी थप गरेका थिए। त्यसपछि कम्पनीमा 21 अर्ब 18 करोड रुपैयाँ चुक्ता पुँजी पुगेको छ। कम्पनीमा नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल दूरसञ्चार प्राधिकरणको 6%, नागरिक लगानी कोषको 2%, नेपाल राष्ट्रिय बीमा संस्थानको 2% संस्थापक लगानीकर्ता रहेका छन्। कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने कर्मचारीको 17.28%, कम्पनी र नेपाल विद्युत प्राधिकरणका कर्मचारीको 3.84%, आयोजनामा कर्जा प्रवाह गर्ने कर्मचारी संस्थाका कर्मचारीहरूको 2.88%, दोलखा जिल्ला स्थानीयवासीहरूको 10% र सर्वसाधारणको 15% गरी 100% सेयर रहेको छ। आयोजनाका ठेकेदार चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनलाई दिइएको 6 अर्ब रुपैयाँ भुक्तानीको विषय 6 वर्षसम्म पनि सञ्चालक समितिबाट प्रमाणित नभएको विषयमा पनि मन्त्रालयले छानबिन अघि बढाएको छ। सरकार भर्सेस कुलमानको लफडा बीचमा केही सेलाइसकेको थियो। गएको पुसमा पछिल्लो पटक मन्त्रालयले सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफ दिएपछि केही सेलाएको लफडा कुलमानले पछिल्लो स्पष्टीकरण बुझाएको 38 दिनपछि संसदको रोस्टममै उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको भन्दै कुर्लिएपछि फेरि डढेलोसरी उग्र बन्न पुगेको हो। अब यो लफडाले कुन रूप लिन्छ त? त्यो भने आगामी दिनमा मन्त्री परिषदले कुलमान उप कस्तो कदम चाल्छ त्यसले निर्धारण गर्ने देखिन्छ।
अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
पाकिस्तान फुटबल फेडरेसन PFF माथिको निलम्बन फुकुवा गरिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले PFF माथिको निलम्बन फुकुवा गरेको हो। PFF को नयाँ विधानमा संशोधित बुँदाहरूलाई एसियन फुटबल कन्फेडरेसन AFC ले पारित गरेसँगै फिफाले निलम्बन फुकुवा गरेको हो। फिफाले सन् 2025 को फेब्रुअरी 6 मा PFF लाई निलम्बन गरेको थियो। पाकिस्तानी फुटबल फिफाबाट निलम्बनमा परेको यो पहिलो पटक भने होइन। यसअघि फिफाले सन् 2017 मा पहिलो पटक र सन् 2021 मा दोस्रो पटक पाकिस्तानी फुटबललाई निलम्बन गरेको थियो।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्णायक शक्ति निर्माण गर्ने एमालेको ध्येयमा बग्रेल्ती प्रश्न र शङ्का, सानो कमिटी बनाउने बहानामा शक्ति केन्द्रीकरणको अभ्यास तीव्र, सत्ता र प्रतिपक्षको कटाक्षले जनमत खण्डित।
मूल्याङ्कनमा तपाईँ 28%मा पर्नु भएको छ, तपाईँ त फेलै हुनुभएको छ, किन बसिरहे प्रधानमन्त्रीमा?
सक्रिय राजनीतिको चर्चाका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई भनिन् राजनेता, वामपन्थी एकता र फुटलाई परास्त गर्ने सुझावमा व्यङ्ग्यको संकेत। आन्तरिक विवाद र मतभेदमा काङ्ग्रेसको जुहारी चर्किँदै एमालेसँगको सत्ता समीकरणमै शेखरका असन्तुष्टि छरपष्ट, बहुमत नआउने स्वीकारेका देउवा भन्छन् ठूलो पार्टी बनाउनुपर्छ।
को रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फालेरै छाड्ने सरकारको तयारी तीव्र, ऊर्जा मन्त्रीको जोड बलमा कुलमान हाबी, राज्य मन्त्री भने विरोधमा। र प्रमुख प्रशासकीय अधिकृत विवादमा सरकार र बालेन्द्र बीचको मतभेद सर्कियो, बालेनको शैलीको निन्दा, प्रतिवेदन लुकाएको सरकारको आरोप, जुझ्न तयार भन्दै बालेन्द्र आक्रोशित।
सरोज गुरागाईलाई। तर त्यहाँबाट के भयो भित्री कुरो मलाई थाहा भएन, तिनलाई हटाइयो त्यहाँबाट।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, संघीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएर हैरान पारेपछि महोत्तरीको भङ्गहावा नगरपालिकाका मेयरले कार्यालयमा ताला लगाएर चाबी सिडिओलाई बुझाएका छन्। संघीय सरकार जनताको काममा बढी व्यस्त हुँदा पालिकाहरूमा कर्मचारी पठाउन नभ्याएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।